सुपदेउराली मातालाई साँची राखेर सुपदेउरालीको मन्दिरको कसम खाएर बोल्छु म, जे बोल्छु साँचो बोल्छु। सुन्नुहोस्, कुरा कहाँबाट आयो भने मैले 14 वर्षमै बिहा गरेको हो। उसले मलाई आफन्तीले नै मलाई लोभ लालच देखाएर चाहिँ सानो उमेरमा मेरो नि बुद्धि थिएन, म आफै गएको, हाँसी खुसी नै छु। त्यो 14 दिनसम्म म हाँसी खुसी छु। त्यसपछि तपाईँहरूले तल देख्न सक्नुहुन्छ, रोएको भिडियोहरू पनि देख्न सक्नुहुन्छ। 15 सेकेन्डको भिडियोमा हाँसेर हुन्न, जिन्दगी कसरी बितेको थियो भन्ने हजुरहरूले सुन्नुहोस्। उसको चाहिँ मभन्दा अगाडि 3टा बुढी नि सत्य हो, म पछाडि 12वटा बुढी नि सत्य हो। म प्रमाण ल्याएर पेस्ट गर्न सक्छु। यो मैले हजुरले भनेको आमाको कसम खाएर भन्छु, मेरो मम्मीको कसम खाएर छातीमा हात राखेर भन्छु होइन। अनि त्यसपछि अर्को कुरा सुन्नुहोस्, 15वटा बुढीको मैले चप्केकै भिडियो ल्याइदिन सक्छु। अनि अर्को कुरा हजुरहरूले सुन्नुहोस्, मेरो पेटमा बच्चा थियो। 14 दिनपछि म माइत आउँदा चाहिँ बच्चा बसेको थियो। म 20 दिन जति माइत बसेँ, अनि त्यसपछि म मिन्स भइन, टेस्ट गर्दा बच्चा बसेको थियो। हजुरहरूले त्यहाँ टिकटकमा नि हेर्न सक्नुहुनेछ, त प्रेग्नेन्सी टेस्ट गरेको हालेको छ। अनि मैले भनेपछि त्यसको बहिनी, आमा, दिदी, भिनाजु, बा मिलेर चाहिँ मलाई दुधमा के त्यो औषधि ट्याब्लेट मिसाएर खाना दिएर चाहिँ मेरो पेटको बच्चा मारेका यिनीहरू। कमसम्मको अपराधी हो यो। कति केटीलाई ठगेह, कति केटीको सुन खाइदेह, कति केटीको पैसा खाइदेह, कमसम्मको अपराधी हो यो। ए आमा, यति पिट्यो कि हात खुट्टै भाँचिने गरी पिट्यो, बस्न खान नभएर हिँडेको म। नत्र भने स्याङ्जाको कुनामा गएर बुढो इमान्दार थिएर बसेको म घर गरेर यत्रो 7 वर्षसम्म स्याङ्जाको कुनामा गएर दुःख सुख, बुढाले कुखुरा पाले, बुढासँगै दुःख गरिछु, बुढो जता जान्छन् उतै विदेश गएको बुढालाई फर्काएर ल्याएँ, अहिले देशमै छु, बुढासँगै दुःख गरेछु। मैले मेरो सासू ससुरा बुढाहरूलाई मैले घर गर्थिनँ भने मेरो घर हुन्थेन। तेरा 7वटी बुढी खै ओए, मैले प्रमाण सहित ल्याउँछु। फेरि उसको दाईसँग, उसको घरबेटी दाईसँग मैले रिक्वेस्ट गरेर खुट्टा ढोगेर मलाई कतै जानु छैन, म फर्स्ट घरमै बस्छु दाई, उसलाई सम्झाइदिनु, ऊ सुध्रिनु पर्यो। उसको पास जे थियो थियो, तर विगत अहिले वर्तमान चाहिँ त्यस्तो हुनु भएन दाई भनेर मैले भन्दाखेरि दाईहरूले मसँग अझै पनि छ, म्यासेज छ, हिजो मैले म्यासेज पनि गरेको थिएँ छ। अनि त्यसपछि तिमी नबस, यस्तासँग बस्ने होइन बसन्ती, छोडिदेऊ, तिम्रो ज्यानै जोगाउन बाँकी राख्दैन यसले भन्यो। अनि त्यसपछि चाहिँ सबैले सम्झाउँदा सम्झाउँदै चौकीमा गएर केस गरेँ। यसलाई मैले 2 दिन थुनाएको पनि हो। अनि त्यसपछि चाहिँ कागज गर्यो, कागज गरेपछि साइन गर्ने बेलामा भागो यो ढड्डु, यो ढड्डु, यो ढड्डु, यो दिपेन्द्र पौडेल भागो। प्रमाणहरू सहित पेस गर्छु, एक एक कागज छ मसँग भागेको। परवीन दाईले पनि सर्च कमेन्ट गर्नु होला भागेको हो कि होइन भनेर। अनि त्यसपछि भागिसकेपछि उसले चाहिँ के अरे पछि मलाई टर्चर दिने, फोन गर्ने, 2 गट्ठा खेत चाहिन्छ मलाई, मैले हजुरको छोरीलाई राख्ने हो भनेर सम्पत्ति यसले मलाई दाइजो खोजेको हो, मसँग त्यो पनि प्रमाण छ। अब भन्नुहोस् हजुरहरूले के खोज्नुहुन्छ, मैले के प्रमाण दर्ता गरौँ कि मलाई म सही साबित गराउन, किनकि मलाई हजुरहरूले बाँच्न दिनु भएन के, बुझ्नुभयो? म उसको बारेमा केही बोल्दिनँ, म उसको बारेमा केस गइसकेको छ, 14 गते छिनोफानो हुन्छ के हुन्छ भने म त्यो बारेसम्म बोल्दिनँ। तर म मेरो पास्टको कुरा, मेरो के अरे विगतको त्यो यक्स कालो ढडेउलो त्यसको बारेमा चाहिँ म बोल्न पाउँछु। ल मैले के पोस्ट के प्रमाणित गर्न पर्यो हजुरहरूले कमेन्ट गर्नुहोस् सर, र म कमेन्ट हेर्छु र म अर्को भिडियो बनाउँछु है त। भन्नु न त के के भएको?
ए सिस्टर, यस्तो हो कि अब एकचोटि म नानीलाई औषधि गर्न भनेर म यहाँबाट हिँडेको थिएँ। अनि हिँड्ने क्रममा गाडी कति बजे आउँछ भनेर मैले राति हुन्छ होला भनेर नम्बर लिनु, राति भयो भने अब बाटोमा आइमाई केटाकेटी लगेर जानु होला भनेको त उसले गलत गलत सोचेछ कि के हो कुनि, अनि मलाई बारम्बार बारम्बार कल गर्न लायो। अनि मैले पनि बोलेँ, अनि बोलेर आफूले जे हो त्यो कुरा मैले भन्दाखेरि उसले चाहिँ ल म यस्तो यस्तो हो, डिभोर्स भएको मान्छे हो, मैले हजुरलाई यता उ गर्छु उसो गर्छु भनेर उसले त मलाई दिनका दिन फोन गरेर टर्चर गर्ने, बोल्ने, एकदमै उ गर्नु लाग्यो कि। तर एकचोटि हजुर, अनि मलाई यस्तो नराम्रो लाग्यो होइन, ऊ मेरो घरसम्म पनि आएर बारम्बार गर्नु थाल्यो।
कसले? दिपेन्द्र पौडेलले?
अनि मैले त्यसलाई राम्रोसँग सम्झाएँ बुझाएँ होइन, त्यस्तो नगर्नु भनेर। एकचोटि मैले त्यसलाई प्रदर्शनी मेलामा पनि दुई तिनवटा केटीहरूसँग हग गरेको, अनि केटीहरूसँग कुराकानी गर्ने एकदमै कस्तो न कस्तो टाइपको मान्छे के ऊ होइन, जोसँग पनि एउटासँग होइन, जो भेटिन्छ उहीसँग त्यस्तो गर्ने मान्छे मैले दुनियाँमा कहिले देखाएको थिएन हेर्नु। त्यो मान्छेको हातबाट तपाईँ बच्नु भएछ, एकदम राम्रो काम गर्नुभयो। म त कस्तो दुःख लाग्थ्यो हजुर रोएको सुन्दा, त्यो देखेर त मेरो पनि आँसु कति आएको सिस्टर तपाईँ रुँदाखेरि। त्यत्रो सानो बच्चा छ, तपाईँ नरुनु होला, बाबुलाई हेरेर बस्नु होला, त्यस्ता कुकुरहरूको पछि नलाग्नु। त्यो एक पैसा त्यो कहिल्यै पनि त्यो राम्रो मान्छे होइन, त्यो गलत नियत भएको गलत सोच भएको मान्छे हो त्यो। त्यही भएर तपाईँले कहिल्यै पनि त्यस्तो
त्यसले त मलाई पिटेर पेटमा भएको बच्चा पेटमा हुँदा पनि त्यही किटोहरू देख्न सक्नुहुन्छ, औषधि खान दिएर त्यसको बाउ आमा दिदी बहिनी त्यसको ज्वाइँ मिलेर मलाई कति गराएका हुन्।
हजुर।
आफ्नो विगत देख्नेले अरूकाको विगत के अरे कोट्याउनु नि हुन्न नि त।
अनि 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 तर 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 तपाईँको पाप त एक दिन लाग्छ, त्यसलाई नलाग्ने होइन। भगवान्ले सबै मान्छे लाएर केही होला सिस्टर।
पाप लाएर त अहिलेसम्म बुढीको थुतुनो भेट्न 7-8वटी ल्याएँ, अहिलेसम्म एउटी नि बसे छैन नि।
थुतुनो देख्न पाएको छैन।
म त एक घरबार गरेर मजाले घरबार गरेर बसेछु होइन र, इज्जतमै बसेछु।
त्यही त नि, त्यही त नि, त्यही त नि सिस्टर। अनि मैले त कस्तो लाग्यो भने मान्छेले पाप धर्म भन्ने कुरा हेर्नु सिस्टर, यति छिटै देखिन मर्ने बेलासम्म पनि सबै कुरा देख्न पाइन्छ। तपाईँले केही टेन्सन नगर्नु, आफ्नो बाटोमा हिँड्नु होइन, त्यस्ता कुकुरको पछि नलाग्नु।
हजुर।
त्यो कुकुर हो, म त त्यसलाई कुकुर नै भनेर नाम दिन्छु। त्यो जो पनि केटीहरूलाई फसाउने मान्छे हो त्यो गतिलो मान्छे होइन क्या सिस्टर। त्यो एकजनालाई होइन, त्यसलाई दुनियाँ त्यो कपिलवस्तुभरि सबै थाहा छ कस्तो छ भन्ने कुरा। त्यो गतिलो मान्छे
चनौटा भोरि थाहा छ, ती कमेन्ट गरिरहेछन् त। हिजो हेर्नु न भिडियोमा कतिसम्म झुट बोले, यत्रो बोलेको एउटा पनि साँचो छैन।
त्यो चनौटामा त्यो गतिलो मान्छे होइन। म त धन्न भबाट होइन जोगाएको, त्यसले मलाई फसाउन चाहिँ राम्रैसँग खोजेको हो, तर म भगवान् साथमै हुनुहुन्थ्यो, मलाई भगवान्ले बचाउनु भएको, thank God. भगवान्लाई म धेरै धेरै सम्झेको छु।
नागरिकता लिएर पोस्ट आउन भन्नु न त, मेरो अस्ति भर्खर चैतमा बनेछ नागरिकता, मेरो के अरे बाबु जन्मेपछि बल्ल बनेको नागरिकता, बिहा दर्ता बल्ल अस्ति बनेछ। हजुरले भन्नुहोस् न त, नागरिकता लिएर पोस्ट आउन भन्नुहोस् होइन, प्रमाण ल्याउन भन्नुहोस् उसलाई होइन, प्रमाण ल्याउन भन्नुहोस् न। प्रमाण बिना बोलेको त अर्थ हुँदैन कि। म उसको बारेमा हर कुराको एक एक प्रमाण दिन सक्छु, म एक एक प्रमाण दिन सक्छु कि म घर गरेर खान्छु दाइ, भाइलाई सम्झाउनुहोस् भनेको नि प्रमाण दिन सक्छु भने म त्यसको 15वटी बुढीको नि नाम लिस्ट सहित होइन, भिडियो सहित, चक्केकै भिडियो सहित हालिदिन सक्छु। अनि अर्को कुरा चाहिँ के हो भने उसले मेरो चरित्र हत्या जुन गरेको छ नि, मेरो नाम लिएर मेरो चरित्र हत्या गरेको छ नि, त्यसको पनि म प्रमाणै दिन सक्छु, सबै कुरा प्रमाणै दिन सक्छु। मलाई बिहा गरेको 15 दिनदेखि उसले मलाई टर्चर गरेको, पिटेको, कुटेको पनि म सबै प्रमाण लिस्ट सहित दिन सक्छु। लिस्ट होइन, मान्छे नै लिएर बोल्ने गराउन सक्छु, उसकै छिमेकीहरू। अनि अर्को कुरा, म मनोजसँग बोलेको थाहा पाएर उसले इस मेरो तलतिरकोसँग बोलेको थाहा पाएर, बुझिस् साला नचाहिने कुरा पनि कति आएको। 6 महिनापछि म बल्ल मनोजसँग बोलेको, मनोजलाई पास्टको कुरा भन्दा त फेरि चाहिँ मलाई फरक पर्दैन, बिहा गरौँ भनेर हामीले बिहा गरेको।